स्वच्छन्दतावादी धारालाई अँगाल्दै लेखिएको नेपाली मौलिक उपन्यास भ्रमर उपन्यासकार रूपनारायण सिंहको पहिलो उपन्यास हो यो। उपन्यास सुरु गर्नु अघि सूर्यविक्रम गेवालीद्वारा लिखित उपोद्घात शीर्षकको उनको लेख पढौँ। हाम्रो नेपाल देशमा आर्य संस्कृतिको राँको लैजाने हाम्रा पुर्खाहरू उत्तर भारतवर्षका समथर भूमिका निवासी हुन् भन्ने कुरो त नेपालको इतिहास अलिकता जान्ने मानिसलाई पनि थाहा छ। गोर्खा राजवंशका पूर्व पुरुषहरूले 14औं शताब्दीका आरम्भमा पर्वतराज हिमालयको आश्रय लिएका कुराको प्रमाण हाम्रा वंशावलीहरूमा पनि छ। अतएव स्वधर्म रक्षाका निम्ति 13औं शताब्दी वा त्योभन्दा पनि पहिले नैदेखि यहाँबाट मानिस नगाधिराजका शरणमा जान लागे होलान् भन्ने अनुमान हुन्छ। यसरी नवीन देशमा पदार्पण गर्ने हाम्रा पूर्वपुरुषका सम्मुख अनेक प्रकारका जटिल राजनीतिक, सामाजिक, आर्थिक तथा नैतिक समस्याहरू उपस्थित भए औ तिनका समाधानमा नै कति शताब्दी व्यतीत भए। अन्त्यमा सन् 1769मा पृथ्वीनारायण शाहले नेपालको उपत्यका विजय गरे र पहाडका आदि निवासीहरू र मधेस अर्थात् मध्य देशबाट उहाँ जानेहरूको निकै एकीकरण भयो। यो बेलासम्म नेपालका विविध जाति र तलतिरबाट जाने आर्यहरूको राजनीतिक सम्बन्ध नेपालमा तीनताक भएका विविध साना साना राज्यहरूसँग थियो। अतएव उनीहरूको हृदयमा न त जातित्वको गम्भीर भाव नै थियो, न देशभक्तिको विशाल आदर्श नै थियो। केवल आफ्नो ग्राम वा ग्राम समूहको भक्ति र त्यसका राजाको भक्ति मात्र मानिसले बुझेका थिए। पृथ्वीनारायण शाहले वर्तमान नेपाली साम्राज्यको आधा जसो भाग विजय गरी तथा त्यो भागमा आफ्नो शासन स्थापना गरी मानिसका हृदयमा देशभक्ति र जातित्वका भावको बीजारोपण गरे। त्यो भावले दृढता धारण गरी पृथ्वीनारायण शाहका मृत्युपछि 60 वर्षमा आफ्नो देशलाई पश्चिममा शतद्रु अथवा सतलजसम्म र पूर्वमा सिक्किमसम्म विस्तृत गरायो। यो बेलासम्म भारतवर्षमा अङ्ग्रेजहरूको प्रभुत्व स्थापित भइसकेको थियो। यो कारणले आफ्नो देश बढाउन खोज्ने नेपाली जातिको अङ्ग्रेजहरूसँग युद्ध पर्नु स्वाभाविक नै थियो। 2 वर्षको यो युद्धले दुई जातिले परस्परलाई चिने तथा परस्परको शक्ति, योग्यता, देशभक्ति आदि गुणले परिचित यी दुई जाति प्रेम र विश्वासको बलियो डोरीले दृढतापूर्वक बाँधियो। यो पछि नेपालीहरू भारतीय सेनामा भर्ना गरिन थाले तथा त्यो बेलासम्म उत्तराभिमुख भई बगेको बसाइको चारा अब दक्षिणाभिमुख भयो। त्यो बेलादेखि आजसम्म यो धारा अजस्र बगिरहेको छ। औ वर्तमान समयमा त भारतका विभिन्न प्रान्तमा 6 लाख जति नेपाली होलान् भन्ने अनुमान हुन्छ। यो बसाइले एउटा विलक्षण रूप धारण गरेको छ। त्यो के हो भने भारतका विविध प्रान्तका मानिसहरू र उनीहरूका सांस्कृतिक जीवनसँग नेपालीहरूको परिचय र तिनको नेपाली जीवनमा प्रभाव। भारतका विविध प्रान्तका जीवनमा अङ्ग्रेजी भाषाको जो प्रभाव छ त्योदेखि पनि पुगिसरी आउने नेपालीहरू वञ्चित छैनन्। अतएव भारतमा बस्ने नेपालीहरूमा अङ्ग्रेजी शिक्षाका साथसाथै यहाँ अचेल चलेका अनेक नवीन विचारको पनि प्रचार हुँदैछ। भारतमा बस्ने नेपालीहरूको जीवनधारा आज अनेक खोल्साबाट बग्न लागिरहेछ। आर्य समाज, ब्रह्म समाज, कबीर पन्थ आदि विद्रोही धर्महरू र क्रिस्तान औ मुसलमान धर्म समेत अनेक नेपालीहरूले स्वीकार गरेका छन्। कामी, दमाई, सार्की इत्यादि स्वदेशका अस्पृश्य जाति यहाँका उन्मुक्त वातावरणमा शिक्षा लाभ गरी आफ्नो मानसिक तथा आर्थिक सुधार गरी अस्पृश्यताका विरुद्ध खडा हुँदैछन्। कृषि तथा सैनिक वृत्तिद्वारा स्वदेशमा साधारण जीवन व्यतीत गर्ने जातिहरू विदेशमा आई नाना प्रकारका कार्यमा सफलता प्राप्त गरी मनुष्यको नवीन रूप देख्दैछन्। स्वदेशका निरक्षर रमणीहरू विदेशमा शिक्षा लाभ गरी पुरुष समुदायसँग समान अधिकार खोज्ने नारी हुन लागिरहेछन्। यहाँका जीवनका कठिन सङ्घर्षले गर्दा पुराना रीतिथितिका नियमहरू मकाएका डोरी झैँ चटचटी चुडिँदैछन्। कुरा बिर्सिँदैछ, पोसाक हराइसक्यो औ देशका गहनाहरूले बिदा लिइसके। नवीन पिँढीलाई स्वदेशको कुरा एक थाहा छैन। उता स्वदेशमा यही कारणले हो क्यार मुगलान पसेका अर्थात् विदेश लागेका सबै बिग्रेका मानिस हुन् भन्ने विचार छ। मुगलानियाहरूले आफ्नो चलन व्यवहार छोडिसके, बोली बिर्सिसके।
उनीहरूको बानी अर्कै भइसक्यो भनी स्वदेशीहरू उनीहरूलाई तिरस्कारका दृष्टिले हेर्छन्। उनीहरूभन्दा हामी ठुला असल भन्ने भाव फिँजिएको छ। मुगलानिया, मुगलान पस्यो आदि शब्द र वाक्यांशहरूमा एउटा घृणाको भाव विद्यमान छ। तर हाम्रा स्वदेशी बन्धुहरूले बुझ्नुपर्ने हो, रेल, तार, सटक भएको भारतवर्ष मुगलहरूका पालामा भन्दा बेग्लै छ। औ अचेल मुगलान पस्दा मानिसको ज्ञान बढ्छ, घट्दैन। यसैले हो क्यार यहाँका वातावरणमा बढेको नेपाली आफ्ना स्वदेशीहरूलाई कूपमण्डुकताको अभियोग लगाउन पाउँदा खुसी हुन्छ। नेपाल बाहिर बस्ने नेपाली र नेपालमा बस्ने नेपालीहरूका स्थितिको जो दिग्दर्शनमाथि गरियो त्यसबाट कति लाभ औ कति हानि भइरहेछ त्यसको विचार गर्ने यो ठाउँ होइन। एक जातिका भिन्न भिन्न ठाउँमा बस्ने मानिसका दुई दलमा परस्परका विषय यस्तो अज्ञान हुनु तथा एउटाको विचार र भावना अर्काले नबुझ्नु हाम्रो जातित्वका निम्ति कल्याणकर छैन भन्ने कुरो त स्पष्टै छ। अतएव यी दुई बलजफ्ती भएका विभागलाई परस्पर चिनाउने साधन उपस्थित हुँदा प्रत्येक देशभक्त नेपालीको हृदय प्रसन्न हुन्छ। यो उपन्यासको लेखक श्री रूपनारायण सिंह BA BL महोदयको जन्म यही दार्जिलिङमा भएको हो तथा उहाँ यहीँका वातावरणमा बढ्नु भएको हो। उहाँको यो उपन्यासका पात्र पात्रीहरूको कार्यक्षेत्र नेपाल बाहिर छ तथा उनीहरू स्वयं यहीँ जन्मे बढेका छन्। साँचो हो, अहिले यो श्रेणीका मानिसको सङ्ख्या थोरै छ, तर तिनको सङ्ख्या दिनहुँ बढ्दैछ, यसमा केही सन्देह छैन। यो उपन्यासले यिनै माथिल्लो श्रेणीमा भारत बस्ने नेपाली युवक युवतीसँग हाम्रो परिचय गराउँछ। माथि भनिएका दुई ठाउँ बस्ने दुई दलका नेपालीहरूका पारस्परिक अज्ञानका खावाका साँगुका रूपमा यो उपन्यासलाई स्वागत छ। श्री रूपनारायण सिंहको शैली आफ्नै छ। यो शैली चित्ताकर्षक र मनमा प्रभाव पार्ने छ भन्ने कुरो यो उपन्यास पढ्ने सबैलाई विदित हुनेछ। शैलीका विषयमा यसले नेपाली साहित्यहरूका सम्मुख एउटा नयाँ दृष्टिकोण उपस्थित गर्छ। औ आश्चर्य छैन, माझी वरी यो लेखकका हातैमा परिपक्वता प्राप्त गरोस्। नेपाली भाषामा उपन्यास लेख्ने चलन भर्खर चल्न लागेको छ। यो नयाँ ढाँचाको उपन्यास छ तथा यसमा यसका पात्र तथा पात्रीहरूका चरित्रको विकास सुन्दरतापूर्वक देखाइएको छ। इन्द्रशेखरको काम वासना वीणाको पवित्र नारी जीवनमा प्रभावले पवित्र प्रेमका रूपमा परिवर्तित हुन्छ औ उसमा रहेको अहंकार घैमल गौरीका संसर्गले विलीन भई सेवाको रूपमा टल्कन थाल्छ। यो उपन्यासका कतिपय पात्र अत्यन्त आमोद गराउने छन्। मोटा राईको पसिना र रातो मुख बिर्सिन सक्नु छ। भारतमा आएको नेपालीहरूले जीविकाका निम्ति गरेको अखण्ड परिश्रमद्वारा राईले मेरा मनमा जागृत गरायो। अनुचित ठहरिएको कुरासँग कति पनि मिलाप गर्न नखोज्ने तुलसी बाजे गाउँ गाउँमा हामीहरूमध्ये भएदेखि हामीहरूलाई उनले आफ्ना तीव्र नैतिक समालोचनाका कोर्रा हानी कर्तव्य पथबाट अलिकता पनि विचलित हुन दिने थिएनन्। पश्चातापको मर्म जान्ने मोहन विक्रम जस्तो साथी पाए मानिसको जीवनयात्रा कति सजिलो हुँदो हो। बुढेसकालमा बुढा बस्नेत झैँ निर्द्वन्द्व समाजका प्रश्न विचार गर्न सक्ने जति धेरै बुढा हाम्रा समाजमा होलान् उति हाम्रा समाजको भलो हुनेछ। श्री रूपनारायण सिंहको कथा साहित्यपट्टि निकै अभिरुचि छ। यसैगरी वर्षेनी नयाँ नयाँ उपन्यास लेखी उहाँले नेपाली साहित्यको सेवा गर्नुहोला भन्ने आशा छ। सूर्य विक्रम गेवाली, 1993, भ्रातृ द्वितीया, दार्जिलिङ। भ्रमर उपन्यासकै बारेमा बाबुलाल प्रधान, दार्जिलिङका सरकारी कलेज नेपाली विभागका सदस्य बाबुलाल प्रधानद्वारा लिखित अर्को हेरौँ प्रस्तावना। जसरी नेपालमा श्री रुद्रराज पाण्डेले रूपमती, चप्पाकाजी, प्रायश्चित्त, प्रेम इत्यादि उपन्यास लेखेर उपन्यास लेख्ने प्रणालीमा नेपालमा आधुनिकता ल्याए, त्यसरी नै श्री रूपनारायण सिंहले भ्रमर लेखी प्रवासमा उपन्यास लेख्ने प्रणालीमा आधुनिकता ल्याए। श्री रूपनारायण सिंहले एउटै उपन्यास लेखी नेपाली साहित्य जगतमा खैला बैला मच्चाइदिए अनि भावी उपन्यास लेखकहरूलाई उपन्यास लेख्नमा गोरेटो खरिदिए। यस उपन्यासबाट प्रेरणा पाएर आज श्री शिवकुमार, श्री लैनसिंह बाङदेल, श्री कृष्णसिंह मोक्तान, स्वर्गीय अच्छा राई अनि अरू अरू उपन्यासकारहरू हाम्रा समक्षमा उपस्थित छन्।
तिनको बिजुली उपन्यासले नेपाली साहित्य जगतलाई बिजुलीले झैँ झलमल पार्छ भन्ने सबै साहित्य प्रेमीको विचार थियो। तर ईश्वरको इच्छा अर्कै भयो अनि तिनको आकस्मिक निधनले यो बिजुली उपन्यास अधुरो नै रह्यो। भ्रमर उपन्यासका पात्र पात्री अनि घटनाको चर्चा गर्नुभन्दा अगाडि यस उपन्यासको भाषा सम्बन्धमा केही कुरो नलेखी मैले भन्ने कुरो अधुरो नै रहनेछ। कथा अनि उपन्यास साहित्यमा पाठक पाठिकालाई आकर्षण अनि मुग्ध पार्नलाई भाषा र शैली चित्त आकर्षक हुनुपर्छ। यस भ्रमरको भाषा र शैलीले पाठक पाठिकाका हृदयमा उपन्यास पढिसकेपछि ठुलो छाप पारी नै राख्छ। श्री रूपनारायण सिंहको यस उपन्यासमा भाषा अनि शैली खुबै चित्त आकर्षक अनि प्रभाव उत्पादक छन्। यस उपन्यासमा तिनले वाक्य रचनाको नवीन शैलीको जन्म दिएका छन्। भ्रमरमा तिनको रचना अनुप्रासले भरिएको छ। क्रियालाई छोडिदिए तिनको रचना पद्य साहित्य बन्दछ। तिनको शब्दको शिल्पकारिता, वाक्य रचनामा नवीन तरिका अनि चरित्र निर्माणमा दक्षता पाइन्छ। तिनले नेपाली साहित्यमा एउटा नवीन शैलीको जन्म दिएका छन् भनेर कसले स्वीकार नगर्ला? बङ्गला साहित्यको परिपाटी लिई क्रिया बिनाको वाक्य लेख्ने तिनको अर्को एउटा नवीन शैली नेपाली साहित्यमा देखिन्छ। संस्कृतका धुरन्धर विद्वान जस्तै संस्कृत शब्दहरू ठिक ठिक ठाउँमा तिनले प्रयोग गरेका छन्। यसबाहेक ठेट नेपाली शब्दको प्रयोग, क्रियायोगी शब्द, वाक पद्धति, उखान अनि तुक्काको सङ्ग्रह प्रशस्त मात्रामा तिनको रचनामा पाइन्छ। कथाकार, उपन्यासकार अनि निबन्धकारका रूपमा श्री रूपनारायण सिंहको नेपाली साहित्यमा एउटा उत्कृष्ट स्थान छ। श्री रूपनारायण सिंह मानव जीवनको चरित्र चित्रण अनि वर्णनमा खुबै दक्ष छन्। तिनको भ्रमर उपन्यासमा मध्यम श्रेणी नेपाली समाजको मनोवैज्ञानिक विश्लेषण खुबै उचित रूपले गरिएको छ। तिनको यो उपन्यास पढ्दा पाठक पाठिकाको हृदय सधैँ कौतूहल र जिज्ञासाले भरिन्छ। यो सामाजिक उपन्यास भ्रमरमा दार्जिलिङको सेरोफेरो, बर्च हिल, फुलबारीको वर्णन पाइन्छ। यस उपन्यासले दार्जिलिङको इतिहास बताउँछ। संसारको कुनै सुदूर ठाउँमा बस्ने नेपालीले यो उपन्यास पढ्दा तिनको हृदयमा झलझल दार्जिलिङको चित्र नाच्न थाल्छ। जुन समयमा श्री रूपनारायण सिंहले यो उपन्यास लेखे, त्यस समयमा यस उपन्यासले दार्जिलिङको सम्पूर्ण नेपाली वर्गलाई प्रतिनिधित्व गर्दैन। त्यस समयमा नेपालीहरूको आर्थिक अनि सामाजिक अवस्था आजभन्दा धेरै शोचनीय थियो। त्यस समयमा शिक्षाको भर्याङमा नेपालीहरू भर्खर चढ्न लाग्दै थिए। यस उपन्यासले त्यस समयको औँलामा गनिन सक्ने हुने खाने मानिसलाई मात्र प्रतिनिधित्व गर्छ। म्याट्रिक पास गर्ने, दार्जिलिङ अनि खरसाङ अड्डामा कारिन्दा गर्ने ललित सिंह र रणवीर सिंह जस्ता व्यक्तिहरू, आफ्ना छोराछोरीहरूलाई कलकत्ता पढाउन सक्ने नेपालीहरू, छोरीलाई डाक्टरी पढाउने वैभवशाली नेपाली, कलकत्ता अनि बनारसमा गई व्यापार गर्ने नेपालीहरू बिरलै पाइन्थे। यसकारण तिनका भ्रमरका पात्र पात्रीहरू श्री लैनसिंह बाङदेलका मुलुक बाहिरका पात्र पात्रीहरू अनि अच्छा राईका लगनका पात्र पात्रीहरू जस्तै छैनन्। आफै चिरिचिट्ट भएर हिँड्ने र हुने खाने नेपाली मध्य श्रेणीका तिनको जन्म हुनाले भ्रमरमा तिनका पात्र पात्रीहरू त्यस्तै छन्। विलियम हेनरी हडसन लेख्छन्, "Literature is an index of the personality of a writer." अर्थात् साहित्य लेखकको व्यक्तित्वको अभिव्यक्ति हो। यो कुरा मानिलिए भ्रमर उपन्यासमा श्री रूपनारायण सिंहको आफ्नो जीवनको व्यक्तित्व देखिन्छ। तिनले सन् 1933देखि वकालती जीवन प्रारम्भ गरे अनि तारिख 26 जनवरी सन् 1955मा तिनको जीवन लीला अन्त भयो। यो प्राय 22 वर्षको जीवनको अवधिमा श्री रूपनारायण सिंह जस्ता लब्ध प्रतिष्ठित वकिलले प्रशस्त मात्रामा पैसा कमाउनु पर्ने थियो अनि तिनको जीवन विपुल धन सम्पत्तिको रासमा अन्त हुनुपर्ने थियो। तर तिनले आफ्नो जीवनको बहुमूल्य अनि सुनौलो भाग समाजसेवामा बिताए। गोर्खा दुःख निवारक सम्मेलन, नेपाली साहित्य सम्मेलन, दार्जिलिङ नगरपालिका अनि कैयौँ नेपाली संस्थाहरूमा तिनको ठूलो सहयोग र then थियो। हिमालयकी रानी दार्जिलिङमा बस्ने नेपालीहरूको आर्थिक सामाजिक जीवन सुधार्ने अनि शिक्षाको पथमा डोर्याउने चिन्तामा तिनी सधैँ लागिरहन्थे। तिनी खोजी अनि भारती पत्रिकाका सम्पादक भए अनि दार्जिलिङ नगरपालिकाका उपसभापति भए।
त्यसबाहेक कथा नवरत्न लेखी तिनले दार्जिलिङको सामाजिक अनि राजनैतिक जीवन निर्देशन गरे। तिनको यस्तो सामाजिक अनि परहितैषी जीवन कार्य रूपमा नअल्झेको भए शेखर जस्ता पात्र भ्रमरमा निस्कने थिएनन्। भ्रमर उपन्यासमा तिनका पात्र शेखरले संसारमा सबैभन्दा ठूलो धर्म मानवताको सेवा नै हो भन्ने कुरो मानेर आए। यी श्री रूपनारायण सिंहको यो विचार हृदयमा दृढ रूपले गाडिएको हुनाले शेखरले बर्मामा गई स्कुल खोली गोठालेहरूलाई विद्यादान दिए अनि तिनीहरूको सेवा गरे। इरावती नदीका किनारमा गोठाले नेपालीहरू देख्दा तिनको हृदयमा जातित्व अनि सहानुभूतिको प्रेम छचल्किन लाग्यो। रमानन्द गिरी एक्समा रोगको शिकार हुँदा शेखरले तिनलाई सहायता मात्र गरेनन्, तर तिनले गिरीको सेवा शुश्रूषा पनि गरे। फेरि गिरीको मृत्युपछि अबला नारीको रक्षा शेखरको हातमा पर्यो। यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता भन्ने भावना लिएर आफू आहत भए तापनि वीर खड्गबहादुर विष्ट झैँ तिनले गुण्डाको हातदेखि विजयालाई रक्षा गर्ने चेष्टामा दिलो ज्यान दिए। तिनको कविता त्यो दिन असहायले पनि संसारमा सबभन्दा ठूलो सेवा मानवताको सेवा नै हो भन्ने कुरा बताउँछ। शेखरको आँखामा व्याधाको हिंसा झल्कन्छ भनी भ्रमरमा श्री रूपनारायण लेख्छन्। तर शेखरको जीवनमा पश्चातापको आगो बल्यो अनि यसै पश्चातापको आगोको भुङ्ग्रोमा तिनी समाजसेवी अनि आत्मसंयमी भए। बाबुलाल प्रधान, नेपाली विभाग, सरकारी कलेज दार्जिलिङ, 1970 दिसम्बर 4। आउनुहोस् अब उपन्यास सुरु गर्नुभन्दा पहिला उपन्यासकार रूपनारायण सिंहको प्राककथन। कलकत्ता विश्वविद्यालयमा बीएल पढ्दा नेपाली भाषामा एउटा सामाजिक उपन्यास लेख्ने प्रवृत्ति भयो। 4 वर्ष अघिको कुरा। अदम्य उत्साह लिएर प्रस्तुत उपन्यास लेख्न अग्रसर भएँ। नाना कारणले गर्दा प्रस्तुत उपन्यास त्यस साल अपूर्ण रह्यो। एक दिन दार्जिलिङमा स्थानीय नेपाली साहित्य सम्मेलनका सुयोग्य मन्त्री श्रीयुक्त सूर्यविक्रम गेवाली महोदयसित साहित्य चर्चा गर्दा त्यो असम्पूर्ण लेखोटको स्मरण भयो। गेवाली महोदयले लेखौट पढेर त्यसलाई सम्पूर्ण गर्ने अनुरोध मलाई गर्नुभयो। प्रस्तुत उपन्यास आज लेखियो गेवाली महोदयका उत्साह र आग्रहले। पुस्तकको लेखौट आद्योपान्त पढी अनेक अमूल्य सल्लाह दिनुभयो, जसका निम्ति म उहाँको ऋणी छु। लेखौट सारिदिएकामा सम्मेलनका सुयोग्य सहकारी मन्त्री श्रीमान खड्गबहादुर सिंहलाई मेरो हार्दिक धन्यवाद छ। इत्यलम रूपनारायण सिंह, गङ्गा निवास, दार्जिलिङ, 1936। अब सुरु गरौँ भ्रमर उपन्यास प्रथम खण्ड, अशुभ समाचार। रणवीर सिंह र ललित सिंह एकै दिन दार्जिलिङ हाई स्कुलमा भर्ती भएथे। 10 वर्षपछि एकैचोटि तिनीहरू पास भएर निस्के। तिनताक दार्जिलिङको नेपाली समाजमा खुबै थोरै लेख्न पढ्न जान्ने मानिस थिए। अतएव रणवीर सिंह र ललित सिंहलाई सबैले धन्य धन्य गरे। तिनको ख्याति चारैपट्टि फिजियो। कति वर्षपछि एक दिन ललित सिंह बेलुका अफिसबाट फर्केर दिनभरिको परिश्रमले थाकेर कुर्सीमा आराम गरिरहेथे। पिउनले एउटा पहेँलो खामको तार ल्याएर अघिल्तिर राखिदियो। तार पढ्दा पढ्दै तिनको मुख सुक्यो, हात थरथर काम्न थाल्यो। मैनादेवी नजिकैमा बसेर चिया बनाउन लागिरहेथिन्। स्वामीको मुखको भाव लक्ष्य गरेर छेउमा आई तिनले बिस्तार सोधिन्, तारमा केही अशुभ समाचार त आएन? तार खरसाङबाट आएको थियो। रणवीर सिंह खरसाङमा उच्च पदस्थ सरकारी कर्मचारी थिए। अहिले ती सिकिस्त बिरामी छन् भन्ने तार आएको थियो। घडी हेरेर ललित सिंहले स्त्रीलाई भने, लौ चाँडो तयार हौ, बेलुकाको रेल छुट्न अझै 10 मिनट छ। गृहिणीलाई आदेश गरेर तिनले छोरो शेखरलाई हपारे। इन्द्रशेखर एकान्त मनले एउटा अङ्ग्रेजी उपन्यास पढिरहेथ्यो। पिताको कण्ठस्वर सुनेर ऊ पुस्तक राखी आउँदैछु बा भन्दै भित्र गयो। एकछिनपछि 5 बजे बेलुकाको रेलमा यी तिनै प्राणी खरसाङतिर लागे। रणवीर सिंहको अवस्था सङ्कटापन्न छ। ती घोर ज्वरोले अचेत छन्। तिनकी छोरी वीणा सिरानीको छेउमा बसेर कातर दृष्टिले पिताको तप्त मुख हेरिरहेकी छे।
कोठामा डाक्टर, वैद्य, केटी, नोकर चाकर भरि छन्। ललित सिंह रेलबाट ओर्लेर सपरिवार सरासर त्यहाँ आई उपस्थित भए। तिनलाई प्रवेश गरेको देखेर वीणाका आँखाबाट यतिन्जेल रोकिराखेका आँसु झरझर गर्दै बग्न थाले अजस्र धारामा। ललित सिंहले अघि सरेर एउटा हातले आफ्ना चिरदिनका साथीको तप्त हात समाते, अर्काले वीणालाई सुमसुम्याउँदै सजल आँखाले आकाशपट्टि हेरेर भने, नरोबा, ईश्वरलाई सम्झी। प्राय 2 घण्टा बितेपछि रणवीर सिंहले आँखा उगारे। तिनको मुख पहेँलो हुँदै आयो। ज्वरोको वेग पनि एकाएक घट्यो। आँखा दुईवटा अँगार जस्तै काला भए। आँखामा उदेक लाग्दो टलक देखियो। तिनले एकचोटि चारैतिर नजर घुमाए। औ शिशुकालका साथी, यौवनका मित्र औ आजन्मका सहायकलाई छेउैमा देखेर तिनको स्पर्श अनुभव गरे। तिनका रक्तहीन शुष्क ओठमा हाँसोको क्षीण रेखा देखा पर्यो। तिनका आँखाबाट दुई थोपा आँसु चुहेर ललित सिंहका हातमा परे। बिस्तार बिस्तार दाहिनेपट्टि फर्केर तिनले अति क्षीण अथवा शान्त स्वरले भने, वीणा, म अब जाँदैछु। छे वा नरो, आमा बाबु के सधैँ कसैका रहन्छन्? तिनको सास छिटो छिटो चल्न थाल्यो। निधारमा चटचटी पसिना आयो। एकछिन चुप लागेर तिनले फेरि वीणाको हात आफ्ना मुठीमा राखेर भने, तँ 3 वर्षकी हुँदा आमाले मेरो जिम्मा तँलाई सुम्पेकी थिइन्। औ आज म तेरा कान्छा बालाई सुम्पिएर जाँदैछु। ललित, म हिँडेँ। ऊ हेर, मेरी जीवन सङ्गिनी सेतो वस्त्र लाएकी मलाई हातका इसारा दाग्दैछिन्। म सब शेष भयो। छोरीको क्रन्दन, मित्रको विरह वेदना, इष्टमित्रको हाहाकार केहीले तिनलाई राख्न सकेन। पिता मरेको महिना दिनपछि वीणा दार्जिलिङ आएर ललित सिंहका घरमा अलिक दिन बसे। संसारमा वीणाको आफ्नो भन्ने एउटी बुढी फुपू बाहेक अरू कोही छैन। यी बुढिया पनि टाढाको साइनोकी फुपू। विधिले वीणाको भाग्य विधान बडो विचित्र गरेका छन्। वीणा जन्मदा पिता थिए एउटा दफ्तरमा कलम चलाएर जीवन निर्वाह गर्ने साधारण कारिन्दा। वीणा 3 वर्षकी हुँदा पिता भए कचहरीका एउटा साना हाकिम। गाउँ छिमेकीहरूले भने, कस्ती भाग्यवती छोरी। तर त्यसको 4 महिना बित्दा नबित्दै वीणाले हराई संसारको सबैभन्दा ठुलो जिनिस स्नेहमयी आमा। तिनै छिमेकीहरूले फेरि भने, अभागिनी अरू कसलाई भन्नु। 3 वर्षकी बालिकाले विधिको यो अपूर्व कौतुक उदेक मानेर हेरी, अनुभव गरी। आमाको शवलाई फुलै फुलले छोपेर मानिसहरूले काँधमा लगेको देखेर त्यसले पितालाई भनी, बा, म पनि त्यसमाथि चढ्छु नि। त्यसपछि वीणा बढ्न लागि। नयाँ जिनिस, नयाँ दृश्य, नयाँ अनुभवले त्यसको कमलो हृदयमा जरा हाले। पिताको गम्भीर प्रेम र स्याहार सम्भारमा त्यो बढी। आमाको अभाव पिताको प्रेम र यत्नले मेटाइदिए। त्यसदेखि स्कुलमा गई वीणा। नयाँ ठाउँमा एउटा बेग्लै संसारमा आएर त्यसको जीवनको पुरानो बाटो छुट्यो। त्यसको जीवनधारा अर्कैपट्टि बग्न थाल्यो। विधिले जसरी वीणाको भाग्यमा विपदमाथि विपद खन्याउन बाँकी राखेका थिएनन्, त्यसरी नै फेरि वीणालाई रूप, सौन्दर्य, गुण र ज्ञान पनि दिन बिर्सेका थिएनन्। वीणाको रूप छ भर्खर फक्रेको गुलाफ जस्तो। यो रूप छ गम्भीर अथाह जलनिधि जस्तो। रूपले मनमा श्रद्धा उत्पन्न गराउँछ, उन्मत्त पार्दैन। यो रूपले मानिसका पवित्र भावहरूलाई जगाइदिन्छ, विह्वल गराउँदैन। यो रूपले लक्ष्मी सम्झना गराउँछ, शारदाको झलक यस रूपमा पाइन्छ। पिताको मरण हुँदा वीणाले भर्खर यौवनमा प्रवेश गरेकी थिए। स्वभावमा स्वाभाविक चञ्चलता थियो, अनुहारमा तृप्ति। नवयौवनको उष्ण रगत त्यसमा नसा नसामा बग्थ्यो। जीवन यात्रा त्यसका निमित्त एउटा सुमधुर सङ्गीत थियो, एउटा सुललित छन्द, मोहमय सपना। एक्कासी पिता परलोक भए। वीणाको सपना भङ्ग भयो, संसार अँध्यारो भयो। दुःख र विपदले 16 वर्षकी वीणालाई अकालैमा बुढी बनाए। चिन्ता र गम्भीरताले त्यसको मनमा आफ्ना छाप लगाइदिए। वीणा त्यही साल म्याट्रिक परीक्षा दिने थिए, तर पिताको मृत्युले सबै काम स्थगित रहे। दार्जिलिङ सहरको एउटा जनहीन एकान्त कुनामा बुढी फुपूका साथमा ललित सिंहको हेरचाहमा वीणा बस्न थाली। एकान्त स्थानमा बसेर वीणा खुबै शान्तिपूर्ण जीवन बिताउन थाली। त्यसको धेरैजसो समय पुस्तक पढेर औ सङ्गीत चर्चामा बित्छ। आउँदो वर्ष फेरि परीक्षा दिने निश्चय गरी त्यो दिनभरि पढ्छे। बेलुका भएपछि कि त घरको एउटा कुनामा बसेर सितार बजाएर मन भुलाउँछे कि बुढी फुपूलाई साथ लिएर ललित सिंहका घरतिर डुल्न निस्कन्छे। ललितकी गृहिणी पनि वीणालाई छोरी जस्तै माया गर्छिन्। वीणा कहिलेकाहीँ रात त्यहीँ बिताएर बिहान घर फर्कन्छे। मैना देवी र वीणाको उमेरमा ठूलो अन्तर भए तापनि मन दुवैको एकै छ। निस्वार्थ मायाको सुनौला डोरीले दुवैलाई बाँधेको छ। आफ्ना परमप्रिय मित्रकी छोरीलाई आफ्नी मुखेनीले यस्तो प्रेम गरेको देखेर ललित सिंह आत्मप्रसादको दीर्घ निश्वास तान्छन्। मायाको मोहभङ्ग। इन्द्रशेखर कलकत्तामा एमए पढ्छ। रणवीर सिंह मरेको 3 दिनपछि इन्द्रशेखर कलकत्ता हिँड्यो। कलेजमा पुगेपछि आमाको पत्रबाट वीणा खरसाङ छाडेर दार्जिलिङमा बस्न थाली भन्ने थाहा पायो। त्यसपछि त्यो आफ्नै लेखपढमा लीन भयो। वीणा अथवा घरका अरू कसैको खोजी गर्ने अवकाश त्यसलाई कहाँ। यहाँ इन्द्रशेखरको परिचय दिनु आवश्यक छ। इन्द्रशेखर रूपवान छ निस्सन्देह, तर त्यसको रूपमा प्रलयाग्निको आभास पाइन्छ। त्यसका आँखामा व्याधाको हिंसा देखिन्छ। त्यसको अनुहारमा कहिल्यै तृप्त नहुने वासना झल्कन्छ। सरस्वतीको शेखरमाथि अशेष करुणा छ। गीत गाउनु, चित्र लेख्नु, कविता गर्नु, कुनै विषयमा पनि शेखर पछि सर्दैन। यस्ता सबै गुणले सम्पन्न भएको विद्यार्थी नेपाली समाजमा प्राय देख्न पाइन्न। तर वैचित्र्य प्रकृतिको धर्म हो। शेखर ईश्वर मान्दैन, विवेकलाई केही पनि गन्दैन, समाजका विधानलाई श्रृङ्खला मान्छ, नीतिका कुरालाई शब्द आडम्बर ठान्छ, प्रेमलाई हृदयको दौर्बल्य भन्छ। संसार त्यसको मत अनुसार एउटा विशाल क्रीडास्थल। यहाँ जसलाई जस्तो इच्छा हुन्छ त्यसै गर। मन परेको जिनिस पाउन 10 जनासँग लडाइँ गर। जीवन त सङ्ग्राम न हो। अन्त्यमा जो बलिया छन्, जसको पौरुष छ, सामर्थ्य छ, तिनको जित हुन्छ। जीवनको लडाइँमा निर्धाहरूको क्षय अवश्यम्भावी छ। औ समाज, शेखर भन्छ, अरे समाज त एउटा विराट कपट हो। समाजमा हुन्छ बलियाहरूको निर्धामाथि बलजफ्तीको थिचोमिचो। धर्म चाहिँ फेरि धूर्तहरूको लाटा सुधामाथि प्रतारण। बाहुनहरू दुर्बल छन्, कातर छन्, तर बुद्धि छ तिनीहरूको तीखो। चातुरीमा तिनीहरू अद्वितीय छन्। औ यही बुद्धिबलले आज तिनीहरू आफ्नो अधिकार जमाई बसेका छन्। प्रकृतिको नियमै यस्तो छ, बल र बुताले भ्याउँछ भने जे इच्छा हुन्छ गर, पुग्दैन भनेदेखि चाहिँ चुप लागि बस। यस्तै छ इन्द्रशेखरको सिद्धान्त। पितासित शेखरको न त मन मिल्छ न त मत। पिता र पुत्र दुवैका विचार बेग्ला बेग्लै छन्। यी दुईका दृष्टिकोणमा आकाश र पातालको अन्तर छ। दुवै पृथक पृथक ग्रह आफ्ना आफ्ना कक्षमा स्वेच्छापूर्वक घुम्छन्। पिता र पुत्रको प्राकृतिक आकर्षणले यी दुईलाई स्पर्श गर्छ, साँचो हो। तर यो आकर्षणमा स्वच्छन्दता कहाँ? यो त प्रकृतिको एउटा अनिवार्य नियम हो, दृष्टान्त मात्र हो। ललित सिंह सानैदेखि पसिना चुहाएर परिश्रम गर्ने मानिस। म्याट्रिक पास गरेर तिनले व्यापारतिर मन लाए। कठोर परिश्रम र अशेष धैर्यसित ती आफ्ना काममा लागिरहे। लक्ष्मी खुसी भइन्। ललित सिंह सहरका एउटा मुख्य व्यापारी भए, तर धन र वैभवले तिनलाई कति पनि विलासका बाटामा लैजान सकेनन्। अझै पनि ती पसिना काटेर दिनभरि काम गर्छन्, जहानलाई सुखसित पाल्छन् अनि सन्तोषका निद्रामा सुतेर बिहान उठी आफ्ना नित्य कर्ममा लाग्छन्। संसारका छक्का पन्जादेखि यी टाढै बस्छन्। 10 जनाका कुरा लिएर टाउको दुखाउनु यी मूर्खता ठान्छन्। शेखर जब 4 वर्षको भएथ्यो तिनले घरैमा एउटा शिक्षक राखेर शेखरका शिक्षाको भार तिनलाई सुम्पिदिए। तिनका पिताले गर्नुपर्ने काम यहीँ शेष भयो। फेरि ठूलो भएपछि शेखरलाई आफूले पढेका स्कुलमा हालिदिए। शेखरले खुबै राम्ररी म्याट्रिक पास गर्यो। ललित सिंहको अर्को कर्तव्य पनि शेष भयो। औ त्यसपछि तिनले कलकत्ताको एउटा नामी कलेजमा शेखरलाई उच्च शिक्षा प्राप्त गर्न पठाइदिए। पिताले पुत्रलाई यहाँदेखि बढ्ता के गरिदिने? रहे नैतिक शिक्षा र धार्मिक दीक्षाका कुरा, अरे यी त उच्च शिक्षाले आफै बोध गराउँछन्। बबुरा ललित सिंहले के गरून्? फेरि शेखरको चारैपट्टि तारिफै मात्र सुनिन्छ। शेखर जस्तो तीखो बुद्धि भएको सुबोध छात्रको स्कुलमा जोडा पाउन गाह्रो छ। यो कुरा के गुरु के शिष्य सबैले एक स्वरले प्रचार गर्छन्। कलेजमा पनि त्यही कुरा। 3 वर्षपछि शेखरको कलेजको कुनै अङ्ग्रेज अध्यापक दार्जिलिङमा हावापानी फेर्न आएथे। तिनले शेखरको खुबै बढाइ गरे। शेखरको साहित्य ज्ञान, शेखरको अङ्ग्रेजी भाषा, शेखरको कविता गर्ने शक्ति, शेखरका सबै गुणको तिनले मुक्त कण्ठले प्रशंसा गरे। सुनेर को यस्तो पिता होला जो गर्वले नफुल्ला, जसले आफूलाई धन्य नठान्ला। यसरी सानैदेखि आमाबाबुका सहवासदेखि छुट्टिनु परेको, टाढै टाढै बढेको शेखरका मनमा पिताका चरित्र, गुण अथवा शासन तथा माताका प्रेम र स्वभाव कुनै कुराको प्रभाव पर्न पाएन। शेखर बालककालदेखि संसारमा एकाकी हिँड्थ्यो। राम्रो नराम्रो विचार जति त्यसका मनमा उब्जन्थे ती सबै त्यसको हृदय कोटरमा थुनिरहन्थे। शेखरकी माता छिन् गङ्गा जस्ती निर्मल मन भएकी। गुरु, बाहुन र ईश्वरमाथि यिनको भक्ति र श्रद्धाको अन्त छैन। पतिका सेवामा यिनले आफूलाई डुबाइराखेकी छिन्। शेखरले सानैदेखि मातासँग छुट्टिनु परेको थियो। छात्रालयमा नै शेखरको धेरैजसो दिन काटिए। आमाको पवित्र छायामा बढ्ने मौका पाएको भए अहिले शेखरका चरित्र र आदर्श के यस्तै हुने थिए? इन्द्रशेखर छ अद्भुत प्राणी। समाज शेखर मान्दैन, तर फेरि समाजका माझमा बसेर अरू 10 जनाका जीवनलाई भिन्न भिन्न प्रकारले प्रभाव पार्छ। 10 जनाका विचारलाई उल्टो पुल्टो गराइदिन्छ, तर स्वयं छ अचल अगम। ऊ न त कसैका मतमा ध्यान दिन्छ, न कसैका विचारको वास्तै राख्छ, न कसैको प्रेमले विचलित हुन्छ, न कसैको दुःखले दुःखी। समाजमा बसेर पनि ऊ समाजदेखि बाहिर रहन्छ। एक दिन वसन्तको उत्ताल बतासले चारैपट्टि जताततै जनजीवन जगाएको छ। माया त्यस दिन थिए मोहमय सपनामा विभोर। त्यसको नारी हृदयमा प्रेमको उठे त्यो प्रथम सुमधुर झङ्कार। साँझ पर्न अझै अलि बेर छ। हिमालयका टाकुरामा अस्ताउन लागेका सूर्यका पहेँला किरणमा बगैँचाका प्रत्येक फूलमा शेखरको स्मित अनुहार झल्कन्छ। माया झसङ्ग भएर मायाले ढोकापट्टि हेरी औ आनन्द र लाजले त्यसको मुख रातो भयो। शेखर ढोकामा उभिएर मायाको दशा देखेर हाँसिरहेको थियो। बिस्तार बिस्तार अघि सरेर अति प्रेमसित मायाको कोमल हात समातेर शेखरले भन्यो, माया, पाहुनाको सत्कार गर्न के तिमीलाई आउँदैन? कति आशा गरेर म भिखारी वेशमा तिम्रो ढोकामा आएको छु। मायाले पुलुक्क शेखरका मुखमा एकचोटि हेरी। मायाको दृष्टिमा पवित्र प्रेम र सरल विश्वास छ। मायाले मुसुक्क हाँसेर भनी, पाहुनाको सेवामा दासी हाजिर छे। माया थिए उमा जस्ती सरला। पर्वतराज हिमालकी पुत्री उमाले बुढा शिवलाई जस्तो भक्तिभाव गर्थिन्, जस्तो अशेष प्रेम गर्थिन्, मायाले शेखरलाई त्यस्तै श्रद्धा, त्यस्तै प्रेम गर्थे। संसारलाई स्वर्ग ठान्थे औ मानिसलाई देवता। मानिसहरूमा फेरि शेखर थियो मायाको आराध्य देवता। यही सरल विश्वासले गर्दा शेखरलाई केही नाइ नास्ति नगरी मायाले आफ्नो सर्वस्व अर्पण गरी। नन्दनवनको सबैभन्दा राम्रो भर्खर कोपिलाबाट फक्रेको पुष्पले आफूलाई आराध्य देवताको गोडामा चढायो। त्यसपछि फेरि एक दिन दशैं ताक बेलुका पश्चिमतिर ढल्केका दिवाकर, मधुर मालश्री, आनन्दमयी आमाको आगमन। माया, यो तिमीले के गरे कि? बिहा बहुलाही भयो? बिहे पनि कोही अभागीले गर्छ? लौ भो, बिग्रेको त केही छैन।
दुवै एकैसँग बसौँ, हामी जस्ता छौँ उस्तै रहौँ। मायाले रुँदै रुँदै भने, तर समाजले हामीलाई के भन्ला? आमा बाबुले यस्ता मन परेका कुरामा कहिले सम्मति देलान्? संसारका हामी हाँसो हुन्छौँ। शेखरले रिसाएर भन्यो, फेरि त्यही कुरा, समाज, आमा बाउ, संसार। यतिका दिनपछि पनि तिमीले मेरो मन चिन्न सकिनौ माया? मेरो मन बुझिनौ? समाज र संसारले के मेरा माना भरिदिन्छन्? समाज र संसारले के मेरा माना भरिदिन्छन्? ती पुङ्न पुच्छरका कुरा नगर। हामी परस्पर प्रेम गर्छौँ, माया गर्छौँ। जति दिन हाम्रो यो प्रेम स्थायी रहन्छ हामी छुट्टिन सक्दैनौँ। हामीले छुट्टिनु सम्भव छैन। बिहेको पासोमा व्यर्थमा आफूलाई अल्झाएर के लाभ छ? मायाले बिस्तारै भनी, लौ शेखर, तिम्रै कुरा रहोस्। आजदेखि हामी बेग्ला बेग्लै बाटाका बटुवा। मान्छे र ईश्वरदेखि आज मेरो विश्वास हरायो, श्रद्धा गयो, प्रेम र प्रीतिको यस्तो फल। यति भन्दा भन्दै त्यसका गला अवरुद्ध भयो। आँखाका सम्मुख अँध्यारो छाया रिङ्गटा लाग्न थाल्यो। मायाको जीवन तरी भुमरीमा परेर डगमगाउन थाल्यो। जीवन तरी, जीवन डुङ्गा। त्यो राति मायालाई ज्वरो आयो। एक साता ज्वरो एकोहोरो आइरह्यो। माया 7-8 दिनमै सुकेर सियो भई। पछि ज्वरोले त बिस्तार बिस्तार छोड्यो, तर माया दिनदिनै दुब्लाउन थाली। डाक्टरले हावापानी फेर्न सल्लाह दिए। महिना दिनपछि बिरामी छोरीलाई लिएर मायाका बाउ विदेश लागे। 4 वर्ष अघिको कुरो। अहिले शेखरको मनमा यसको सम्झना छैन भने पनि हुन्छ। शेखर विमुग्ध हुन्छ। चैतको महिना, कलेज बन्द भएथ्यो। इन्द्रशेखर बिदामा घर आएको छ। एक दिन बिहानै घाममा बसेर त्यो खुबै मन लाएर एउटा चित्र लेखिरहेथ्यो। हठात त्यसको ध्यान भङ्ग भयो। कसैका गलाको मिठो स्वर नजिकै सुनेर त्यसले पुलुक्क त्यतापट्टि हेऱ्यो। इन्द्रशेखर छक्क परेर त्यो दृश्य हेर्न थाल्यो। एउटी तरुणी त्यसपट्टि पिठ्यौँ फर्काई उभिएकी थिए। सारा शरीरमा नीलो लुगा लाएकी, नीलै चोलो, नीलै फरिया, कालो केश राशि सुन्दर एउटा कबरीमा बद्ध छ। कानमा साना इयरिङ, टाउकाको सेतो मजेत्रो कुममा झरेको, सुगठित सेतो कण्ठमा सेतो माला। चित्र लेख्दै गरेको इन्द्रशेखर प्रकृतिको त्यो चारो चित्र चित्रवत अचल भएर हेरिरह्यो। तरुणी शेखरकी आमासित केही कुरा गर्न लागिरही थिए। कुरा गर्दा गर्दै शेखरपट्टि मुख फर्काई, वीणा। इन्द्रशेखरले एउटा नयाँ जिनिस आविष्कार गर्यो। वीणाको त्यो अनुपम सौन्दर्य र अतुल रूपले शेखरलाई विमुग्ध गरायो। स्थान, काल, पात्र, संसार सबै शून्यमा विलीन भए। छक्क परी शेखर वीणाको मुखमा एकपटक हेरिरह्यो। शेखरले आफूलाई एकोहोरो हेरिरहेको देख्दा वीणालाई किञ्चित लाज लाग्यो। त्यसको नजर भुइँमा पर्यो औ गालामा लाली देखियो। सङ्कोचले वीणा सानी भई कतै केही नहेरी त्यो सरासर घरभित्र पसी। शेखरकी आमाले त्यसको मनोभाव बुझेर वीणालाई कोठादेखि बाहिर ल्याएर भनिन्, किन वीणा, शेखरसित किन लाज माने कि? तिमी दुई साइनोमा दाजुबहिनी जस्ता हौ। सानामा तिमीहरू सँगै खेल्थ्यौ, खान्थ्यौ, बस्थ्यौ। दुष्ट शेखर उपद्रिया थियो। शेखरका उत्पीडनले तिमीलाई दिनमा 10 चोटि चिच्याउनु पर्थ्यो। यतिन्जेल वीणाको त्यो लाज र सङ्कोचको भाव हराइसकेथ्यो। त्यसको मुखमण्डलले आफ्नो स्वाभाविक भाव धारण गरिसकेको छ। चञ्चलता र आडम्बरको त्यहाँ नाउँ पनि छैन। त्यो अनुहार छ स्मित, शान्त र मनोहर। शेखरले मुसुक्क हाँसेर सोध्यो, शरीरमा आरामै छ? उत्तरमा वीणाले शेखरलाई दुई हात उचालेर नमस्कार गर्दै मुन्टो निहुराएर भनी, ज्यू। शेखरकी आमा ती दुईलाई आँगनमा छोडी भान्सा घरतिर लागिन्। वीणालाई फेरि कस्तो अज्ञात लाजले छोप्यो। शेखर त्यसको अनुहारमा हेरिरहेको छ। शेखरको यो उदेक लाग्दो भाव देखेर वीणाका गाला राता भए। त्यहाँ एक्लै शेखरका सामने उभिरहन त्यसलाई कस्तो अप्ठ्यारो लाग्यो। फेरि एक्कासी भित्र दगुर्न पनि गाह्रो लाग्यो।
चतुर शेखरले वीणाको मनको अवस्था बुझेर सहज स्वरले भन्यो, वीणा किन उभिरहेकी, त्यो आसनमा बस। त्यसपछि वीणा बसेकी बसिन केही वास्तै नगरी मग्न भएर फेरि चित्र लेख्न लाग्यो। केही उपाय नदेखी वीणा पनि नजिकैको आसनमा बसी। निकै बेर यसरी बितेपछि तस्बिरबाट टाउको उठाएर इन्द्रशेखर वीणापट्टि फर्केर मुसुक्क हाँस्दै भन्यो, म जस्तो लाज पचेको पुरुष संसारमा बिरलै होला। तिमी त्यहाँ बसेर यतिन्जेल मेरो तस्बिरको ढङ्ग हेरे खुबै हाँस्यौ होली मनमनैमा। औ म भने लाटाले पापा पाए झैँ आफ्नै काममा दङ्ग छु। कहिलेकाहीँ म आफूसँग आफै छक्क पर्छु। कुनै जिनिसमा एकचोटि मन गाडियो भने मलाई अरू कुनै थोकको सम्झना हुँदैन। यति भनेर इन्द्रशेखर एकचोटि खितखित गर्दै हाँस्यो। त्यसको हाँस्ने रीति नै यस्तै छ। इन्द्रशेखरको हाँसोमा जीवन छ, प्राण भरिएको छ। यस हाँसोले फेरि जसले सुन्यो उसैलाई समात्छ, हँसाउँछ। वीणाले पनि हाँसेर बिस्तारै भने, 2 मिनट एउटा काममा ध्यान दिनलाई नै तपाईँ संसारै बिर्सनु ठान्नुहुन्छ कि कसो? वीणाले त्यो मधुरो व्यङ्ग्य उक्ति सुनेर शेखर फेरि हाहा गर्दै हाँस्न थाल्यो। यति कुरा कहानी भएपछि वीणाको त्यो कुण्ठित भाव हरायो। दुईजनाका माझमा जो बादल थियो त्यो हट्यो। केही दिनपछि भेट भएर दुईजना साथीहरू जस्तै ती गफ गर्न थाले। दुवै विद्यार्थी, अतएव कुरा कहानी तिनको स्कुल र कलेजपट्टि ढल्क्यो। शेखरले एक्कासी वीणालाई सोध्यो, म्याट्रिक पास गरेर तिमी कुन कलेजमा जाने नि, हँ? कलकत्ताको स्कटिस चर्च कलेजमा त आजकल छात्राहरूको सङ्ख्या दिनदिनै बढ्दैछ बेथुन कलेजमा भन्दा। वीणाले कुरा काटेर भने, पहिले परीक्षा त दिइहालौँ, त्यसपछि अरू कुरा। औ म स्वास्नी मानिसले कलेज पढेर पो के गर्ने? लोग्ने मानिसलाई जस्तो मलाई नोकरीको खोजीमा त दगुरी हिँड्नु पर्दैन। वीणाका आँखाका कुनामा कौतुक देखेर तथा त्यसको उदेक लाग्दो तर्क सुनेर शेखर अधीर भई उठ्यो। शेखरले अलि रिसाएर भन्यो, भो तिमीहरूको उही एउटा कुरा, पढेर के नोकरी मात्रै गर्ने? शिक्षाको अर्थ के अर्काको कमारो मात्र हुने? हाम्रो समाजदेखि यो भुल नमेटिएसम्म हाम्रा मानिसहरू कहिले उँभो लाग्ने छैनन्। औ विशेषतः जबसम्म नेपाली समाजमा स्वास्नी मानिसहरू लेखापढी सिकी स्वाधीन भएर आफ्नो भर गरी उभिन नसिक्लान् तबसम्म हाम्रो समाजको दशा सुध्रिने आशा गर्नु दुराशा मात्रै हो। शेखरकी आमा ढोकामा देखा परेर कराइन्, भो शेखर, भो तेरो लेक्चर छोडिदे। लेक्चरले मात्रै वीणाको पेट भर्दैन, केही खानेकुरा पनि चाहिन्छ। सानो कोठा, सफा सुरम्य, पूर्व कुनामा एउटा सानो टेबल र तीनवटा कुर्सी, उत्तरपट्टि ढोका, ढोकाका दुईपट्टि फुलका गमला, अरू दुई कुनामा एकापट्टि हार्मोनियम बाजा औ अर्कापट्टि दुई आलमारी पुस्तक। कोठामा प्रवेश गर्नासाथ गृहस्वामीको सुरुचिको पत्ता पाइन्थ्यो। कोठाको माझमा भुइँमाथि गलैँचा ओछ्याइएको थियो। वीणा र शेखरकी आमा एउटा गलैँचामा बसे औ शेखर बस्यो अर्कामा। शेखर चिया खाँदै अशेष गफ गर्दैछ। कलेजको कुरा, आफ्नो कुरा, समाजका कुरा, सङ्गीतको चर्चा, अरू अरू अनेक कुरा। त्यसको गफ गर्ने रीति छ यस्तो अनौठो। एकचोटि बोल्न लागेपछि त्यसको शब्द सबै सजीव भई उठ्छन्। त्यसको गफ गर्ने परिपाटीले मानिसलाई मुग्ध पार्छ। सम्मुख दुईवटी नारी चिया खाँदै स्तब्ध भएर यो गल्प लहरी सुन्नामा तन्मय छन्। शेखरका गफ पहाडबाट झरझर गर्दै झर्ने खोलाको तीव्र प्रवाह जस्तै अविराम बगेर जाँदै थियो। हठात मोहन विक्रम ढोकामा देखा पर्नाले त्यहीँ थामियो। मोहन विक्रम कोठामा सरासर पस्दै थियो। भित्र एउटी नचिनेकी रमणी देखेर हतार हतार बाहिर फर्क्यो। शेखरकी आमाले त्यो देखेर भनिन्, मोहन किन त्यसरी मुखै नदेखाई भागेको? औ आमाका वाक्य शेष हुँदा नहुँदै शेखरले मोहनलाई समाएर भित्र ल्यायो। मोहनले शेखरकी आमालाई भक्तिभावले ढोगेर गलैँचामा एक छेउमा आसन ग्रहण गर्यो। शेखर मोहन सानैदेखिका स्कुलका साथीहरू। मोहनकी आमा मोहन बालक हुँदा परलोक भइन्। मैना देवीले आमा हराएको मोहनलाई सानैदेखि छोरो जस्तो प्यारो गर्थिन्। मोहन पनि शेखरकी आमालाई आमा भन्छ। शेखरको घरलाई आफ्नै घर ठान्छ।
शेखरको यहाँ जस्तो राज्य छ, मोहनको त्योभन्दा कुनै अंशमा पनि घटी छैन। आज 5 वर्षपछि मोहन दार्जिलिङ फर्केर आउँदैछ। यहाँका स्कुलबाट पास भएर मोहन गएथ्यो बनारस विश्वविद्यालयमा पढ्न। शेखर लागेथ्यो कलकत्ता। दुईजनामा पत्र मात्रै बराबर चल्थ्यो। आज यति दिनपछि फेरि एक्कासी भेट हुँदा दुवै मित्रको हर्षको ठेगान रहेन। शेखरकी आमा पनि मोहनलाई स्वस्थ सबल देखेर साह्रै खुसी भइन्। मोहन, आज एक्कासी कसैलाई खबर नगरी तिमी झुल्क्यौ हँ? हामीले त ठानेका थियौँ अब त तिमी उतै काशीबासी भएर विश्वेश्वर मन्दिरमा पण्डा भई बस्यौ होला, होइन त आमा? शेखरका कुरा सुनेर सबै हाँसे। शेखरकी आमाले वीणाका कानमा भनिन्, वीणा, मोहनलाई सानामा चिन्थ्यौ नि, बिर्स्यौ कि क्या हो? वीणा यतिन्जेल चुप लागेर यी तीनजनालाई हेरिरही थिए। शेखरकी आमाका कुरा कानमा पर्न जाँदा त्यो झसङ्ग भई। उता मोहन पनि मैना देवीले वीणालाई भनेको कुरा सुनेर अलि अप्रतिभ भयो। मोहन र वीणाका आँखा जुधे। वीणाले हत्तपत्त मोहनलाई नमस्कार गरी।